अदालतको स्थापना हुँदै गर्दा नेपालको इतिहासमा आधुनिक न्याय प्रणालीको स्थापना गर्दै गर्दा यो आन्दोलन, यो न्यायालयलाई स्थापना गर्ने हरिप्रसाद प्रधानको नाम जहिले पनि सबै अदालत अगाडि गएर मैले स्मरण गर्ने गरेको छु। हरिप्रसाद प्रधान पहिलोचोटि अदालतको प्रमुख हुनुभयो। दुईटा कार्यकाल अदालतको प्रमुख भएको मान्छे दार्जिलिङ जाँदाखेरि दार्जिलिङ पुग्ने गाडी भाडा र उहाँसँग एउटा झोला बाहेक अरू थिएन। आज अदालत छ, अदालत।